माननीयज्यू, तपाईँ जति निना चन्द्रलाई स्टेटसमा लेखेर मैले मेयर दिएको होइन तपाईँले भन्नुहुन्छ नि, त्यति नै म तपाईँ यसरी म लाइभमा आएर तपाईँसँग भिडियोमा म कुरा गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु लाइभमा आउनुहोस्। निना चन्द्रसँग नै किन आउनुहोस्, राखी नेवाङसँग आउनुहोस्, हिम्मत छ भने, मुटु छ भने। किनभने म पनि छु एउटा मान्छे त्यहाँ बसेर तपाईँसँग तपाईँले के के भन्नुभएको थियो भनेर सुन्ने म पनि छु एकजना। आउनुहोस्, तपाईँलाई च्यालेन्ज, आउनुहोस्। राखी नेवाङले च्यालेन्ज दिएको छ हौ। राखी नेवाङ र हर्कसम्म घर त कति फरक छ। उहाँ हो भुसुना, किनभने त डराई डराई गएको जस्तो आँसु झर्दै कहाँ छ राखी नेवाङ? धरानको छुइनँ म, उहाँकै श्रमदाता हो हिजो अस्तिसम्म। ए राखी, किन चाहिँ यस्तो कुरा गर्छौ, आऊ यहाँ भनेर उहाँले यदि उहाँले गल्ती गर्नुभएको थिएन भने त त्यति कुरा त लेख्न सक्छ होला नि त, बोल्न सक्छ होला नि त, त्यति कुरा त बहसको लागि उहाँ रेडी हुन सक्छ होला नि त। डराले थरेर कामेर लेखिरहेको छ स्टेटस। किन रुनुहुन्छ स्टेटस लेखेर? किन कराउनुहुन्छ? किन गएको जस्तो आँसु झार्दै हुन्छ तपाईँलाई स्टेटस लेखेर बारम्बार जनतालाई किन तपाईँले भ्रम छर्दै हुनुहुन्छ? तपाईँका समर्थकहरूलाई किन तपाईँले भ्रम छरिराख्नु भएको छ? ए एउटा माननीय जस्तो मान्छेले यस्तो गैर जिम्मेवारी खालको काम किन गर्नुहुन्छ तपाईँ? किन बोल्नुहुन्छ माननीयज्यू? आउनुहोस्, वास्तवमा लाइभ बहस गर्न आउनुहोस्। भुसुना त यहाँ माननीय साबित भइरहेको छ। यदि मैले यति च्यालेन्ज गर्दाखेरि राखी नेवाङ त हिजो अस्तिसँग उहाँसँग थियो, उहाँसँग बसेको मान्छे हो, म उहाँसँग थिएँ हिजो अस्तिको दिनसम्म, उहाँसँग बसेको मान्छे हो। तर विचार विचलन भइसकेपछि मैले यहाँनिर भन्दैछु वास्तविक कुरा, मेरो माननीयज्यू आउनुहोस् भनेर। उहाँ हो भुसुना, किनभने त डराई डराई गएको जस्तो आँसु झर्दै उहाँले त डराएर मुटु थरेर कामेर स्टेटसमा लेखेको छ, लेखेको छ, लेखेको लेखेको छ। यो त एउटा गैर जिम्मेवारी कुरा होला नि त माननीयज्यू जस्तो मान्छेले यस्तो कुरा लेख्नु, त्यस्तो सम्बन्धित ठाउँमा पुग्ने मान्छेले। यदि हर्क साम्पाङज्यू तपाईँले स्टेटस लेख्नुभन्दा पनि तपाईँ चाहिँ एकपटक निना चन्द्र, राखी नेवाङ, अटल सर, अटल भाइ, तपाईँको साम्पाङ तपाईँकै भाइ हो, अटल भाइ, कोयल सर र थुम्की मिडियाको सञ्चालक नवीन लगायतको टिमसँग तपाईँ चाहिँ उपस्थिति हुनुभएर यदि तपाईँसँग हिम्मत छ भने, तपाईँको मुटु छ भने तपाईँ उपस्थिति भएर एकपटक लाइभ बस्नुहोस् के, यसमा बहसमा वास्तविकता के हो भनेर सक्नुहुन्छ?